4 to the power x plus 1 by 4 to the power x equals to 4 1 by 4 है। यो चाहिँ जाँचमा नर्मली 9 क्लास र 10 क्लासलाई एकदम धेरै सोधिरहेको क्वेसन छ। So 4 to the power x plus 1 by 4 to the power x by 4 1 by 4 भयो, x को भ्यालु कति होला भनेर सोधेको है त। अब हामी के गर्छौँ त भन्दाखेरि 4 to the power x लाई let 4 to the power x लाई हामी के मानिदिन्छौँ त? A मानिदिन्छौँ। यसलाई a मानिसकेपछि के हुने भयो त? 4 to the power x भनेको a plus 1 by a equals to 4 1 by 4 हुने भयो। यहाँ हामीले एलसिएम लियो भने के हुन्छ त? A into a भनेको a square plus 1 upon a equals to यो भनेको कति हुन्छ त? 4 4 जा 16, 16 plus 1 भनेको 17 upon 4। यसलाई उता लाँदाखेरि यो 4 उता लाँदाखेरि के हुन्छ त? यो 4 ले a square र 1 दुवैलाई मल्टिप्लाई गर्नु पर्यो। यो यता आउँदा चाहिँ 17 a भयो। अब ब्राकेट खोल्दाखेरि 4 into a square भनेको 4a square plus 4 into 1 भनेको 4 equals to 17a। अब यो 17 लाई उता लाँदा के हुनु भयो त? 4a square plus चाहिँ उता गएर माइनस 17a भयो plus 4 equals to 0 है। अब हामीले यहाँ के गर्नु पर्यो त? फ्याक्टराइज गर्नुलाई कसरी हेर्नु पर्यो त भन्दाखेरि 4 4 चाहिँ कति हुन्छ? 16 हुन्छ। अनि यहाँ चाहिँ 17 छ भनेपछि प्लसले के हुन्छ त भन्दाखेरि हामीले यो 17 लाई यसरी टुक्राउनु पर्यो कि यस्तो दुईटा नम्बरमा टुक्राउनु पर्यो कि जोड्दाखेरि चाहिँ 17 हुनु पर्यो तर मल्टिप्लाई गर्दाखेरि चाहिँ 16 हुनु पर्यो। यो प्लस के हुन्छ त? जोड्दाखेरि के भन्यो त? 17 हुनु पर्यो र मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुनु पर्यो त? 16 हुनु पर्यो। त्यस्तो दुईटा नम्बर भनेको के हो त? 16 र 1। 16 इन्टु 1 भनेको 16 नै भयो, 16 प्लस 1 भनेको चाहिँ 17 भयो। भनेपछि 16 र 1 भनेपछि यसलाई हामी कसरी टुक्राउँछौँ त? अब 4a square minus 16 plus 1 a plus 4 equals to 0 or 4a square minus 16a minus a है, 1 इन्टु a भनेको यो प्लस गर्दा माइनस बनाए plus 4 equals to 0 or 4a common आयो a minus 4, यहाँ चाहिँ 1 कमन आयो minus minus plus a minus plus minus 4 equals to 0। अब यहाँ दुईटामा के कमन आयो त? A minus 4 आयो, त्यही भएर a minus 4 common लिँदाखेरि बाँकी के रह्यो त? 4a minus 1 equals to 0। अब हामी यता माथि गरौँ। अब either a minus 4 equals to 0 or a equals to कति भयो? 4 भयो। Or 4a minus 1 equals to 0, 4a equals to 1, a equals to कति आउनु भयो त? 1 by 4। अब replacing a with 4 to the power x भन्नुको अर्थ अघि हामीले 4 to the power x लाई के मानेको थियो? A मानेको थियौँ नि। अब a को ठाउँमा फेरि हामी के राख्दैछौँ त? 4 to the power x राख्दैछौँ। भनेपछि a को ठाउँमा के आयो त? 4 to the power x equals to 4 भयो। यहाँ के पनि नहुनु पर्ने, यहाँ 1 हो, त्यही भएर x equals to के भयो त? 1। अर्को यहाँ पनि a को ठाउँमा 4 to the power x equals to 1 by 4। यसलाई माथि लाँदाखेरि के हुन्छ त? यसको यहाँ 1 छ, माथि लाँदा पावर के हुन्छ त? नेगेटिभ 1 हुन्छ। Therefore x equals to के भयो त? तल सेम भएपछि minus 1। Therefore x equals to के हुने भयो त? 1 or minus 1 भयो त। यसरी नै 2 to the power x plus 1 by 2 to the power x 2 by 1 by 2 भनेको कति हुन्छ? 3 to the power x plus 1 by 3 power x equals to 3 1 by 3। यो चाहिँ आफूले सोल्भ गर्नु होला, यो चाहिँ तपाईँहरूले सोल्भ गर्नु होला है।